Everyone, good morning. तपाईलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। आजको दिन नि अल्छी अल्छी लाग्थ्यो, आज चाहिँ यसो भिडियो बनाउनु पर्छ कि जस्तो लागेर टक्क अब भिडियो मोबाइल उठाएर टक्क तपाईँहरूको अगाडि आएको है। अहिले चाहिँ म तल घर जान लागेको, 7:30 बजे। किन लड्यो यहाँ हेर्नु न, यिनीहरू कराकरै यो दुईवटा बाख्रा कराकरै गरेर मर्न लागेर छोडिदिएको, पछि पछि आउँछ क्या मेरो। अहिले चाहिँ म तल घर जान्छु, तल घर गएर आज के के काम गर्नुपर्छ सब आज काम गरेको देखाउँछु तपाईँहरूलाई। यसो भिडियो बनाइदिने मान्छे छैन, स्ट्यान्ड सिस्ट्यान्ड केही छैन कि, त्यसैले त्यति साह्रो भिडियो बनाएको हेर्न पाउनुहुन्न तपाईँहरूले। हातले बनाएको हेर्नु पऱ्यो नि त, हातबाट नि मोबाइल खस्या खस्या गर्छ। सो अहिले चाहिँ खोला नि ठुलो ठुलो भए, रमाइलो भएको क्या, हेर्नु न ठाउँ नि हरियाली देख्यो, कस्तो क्लियर देख्यो क्या अनुहार, दागै दाग भएको अनुहार क्लियर देखेर के फाइदै छैन। Look at the view, man. खोला माछा मार्न चल्दिने हो क्या। मम्मी बाम भएर बसिरह होला कि रिसाएर, 2-3 दिन भइसक्यो। ए काम गर कि काम गर भने भने हो कि, काम नि के गर्ने, त्यो ढापमा पुरा जोत्नु त कहाँ छ कहाँ छ, जोतेर त राम्रोसँग त्यो खाल्टो पर्दैन, खनेर धान रोप्ने भन्छ। यस्तो अल्छी लाग्छ, एक्लैले खन्नुपर्छ फेरि त्यत्रो। गयो मम्मीहरू कता रहेछ, घरमा चाहिँ चाबी राखेको, यो चाहिँ पुरानो घर हाम्रो। अब जाऊँ त्यहाँ गएर खनौँ है। आज तपाईँहरूलाई खनेको भिडियो देखाउँछु बनिरह। सो अहिले चाहिँ म कोदाली र गैँची बोकेर त्यहाँ के अरे खेतमा खन्न जान लागेको। एक्लै अब कति सक्छ, कति बेर सक्छ, मोबाइल लान मिल्दैन जस्तो छ, पानी नै पानी हो। मैले कति खने अहिले पछि देखाउँछु नि तपाईँहरूलाई, अहिले पछि हेर्नु न। टक्क म खनेर आधी आधीमा भ्याएपछि तपाईँहरूको आएर मोबाइल लिएर गएर त्यहाँको भिडियो बनाउँछु है। सो अहिले चाहिँ मैले दुईवटा गरा भ्यायो खनेर, यति धेरै ढुङ्गा थियो कि आमामामामा, यहाँ हेर्नु न खुट्टाहरू भित्रभित्र त यस्तो दुखेर औडा भए, अझ दुईवटा गरा छ यार। माथि त झन् यति धेरै ढुङ्गा छ कि टेक्नै सक्दैन कि, झन् यत्रो कुटीले खन्दा नि नआउने हिलो नि छैन कि, त्यस्तो ढुङ्गै ढुङ्गामा त्यस्तो अनि धान रोप्छ, धान नि हुन्न कि। के जिद्दी हो यार हाम्रो परिवार, मम्मी बाबाको। धान रोप्नै पर्छ रे, हलो लिएर आउन नआउने रे, जोतेको नगर्ने रे, जोतेर खनेरै गर्ने भन्छ। खन्नलाई नोकर जस्तै एक्लै घर आएको यार, दाजुभाइ नै कोही छैन, दाईहरू जति सबै काठमाडौँ छ, आरामसँग जिन्दगी जिरहेको, बहिनी कलेज जाने बाना छ। म चाहिँ फेरि काम लगाइदिए त हुन्थ्यो यार, काम भए यत्रो दुःख त गर्नु पर्थेन यार। यस्तो हिल्लै माटो भइसक्यो हेर्नु न अनुहारैभरि ला। अब हेरौँ के कति टाइम लाग्छ। मेरो मोबाइल औडा बिग्रेको कि यार, कसैले हेल्प गरिदेऊ न यार मोबाइल बिग्रेर। अब हेर्नु न ऊ त्यहाँ यत्रो बारी हो, यहाँ माथिपट्टि नि छ क्या, यस्तो झ्याउ लाग्छ। यता यता पर्दैको हुन्थ्यो त यार, यता यता त पुरै हिलै हिलो छ कि। बस कोदालो त गर्छ, गडेर यसरी तान्दाखेरि त आउँछ। साला त्यहाँ त पुरै कोदालो जहाँ हाने न कोदालोको टुप्पा गर्छ, उसै झन् हात मात्रै दुखी जान्छ। यस्तो झ्याउला गर्दिनँ भन्दा नि नहुने, कराकरै बिहानदेखि बेलुकासम्म घन्के घन्के रेडियो घन्के जस्तो घन्के घन्के गर्छ। म गर्नै पऱ्यो, हुन त गर्नु त कर्तव्य नै हो, जे भयो नि। धान नहुने ठाउँमा नभएपछि अल्छी नै लाग्छ कि, अलिक धान सान नि अलिक भइदिएको मजा छ। काम गर्न नि जोस र जाँगर आउँछ यार। धान सान चाहिँ केही नै हुन्न, दुःख मात्रै यति गर्नुपर्छ सब। हेर्नु न अस्ति त्यत्रो झारेको धान ए एक मुरी पनि छैन कि। अनि यस्तो भएपछि काम गर्ने जाँगर पनि चल्दैन कि। त्यही हो, अब जाम, कति भ्याउँछ। हात दुखिसक्यो, हातैभरि घाउै घाउ झन् खुट्टैभरि घाउै घाउ। जाम, अब कति सक्छ त्यति गरौँ अनि नुहाइ धुवाइ गरेर खानासाना खाएर फेरि भेट्नु छ। सो अहिले चाहिँ मैले पुरै पुरै त भ्याएन, आधीभन्दा अलिकति बढी नै खनेर भ्यायो। हात दुखेर नसकेर, हात र खुट्टा दुखेर नसकेर अहिले चाहिँ ब्रेक लिएको। अब भरे भोलि कहिले हुन्छ, जहिले हुन्छ तहिले गरौँला। अहिले चाहिँ झट्ट अब नुहाइ धुवाइ गर्ने, कपडा सपडा धुनु छ, भोक लागिसक्यो। अहिले चाहिँ मम्मी एक्लै गरिरहेको छ त्यहाँ। जाम नुहाइ धुवाइ गरौँ अनि त्यहाँबाट च्वाट्ट लाएर भेटौँला नि। म चाहिँ मोबाइल लिएर जान्न धारामा, किनकि मान्छे मान्छे छ धारामा। खोलामा जाऊँ भने खोला फोहोर छ, घरको धारा नुहाऊँ भने हिलै लह, यस्तो घिन लाग्छ क्या। चिसो पानी आउँछ पँधेरोमा। हुन त छोरा मान्छेहरू हुनु मात्रै हो, जे भयो नि। अब जाऊँ न, अब गएर नुहाइ धुवाइ गरौँ, कपडा धुन नि हो। त्यति साह्रो मोबाइल बोकेर हिँड्न नि सफा लाग्दैन कि। अब आएर फेरि भेटौँला नि। सो अहिले चाहिँ म चट्ट धारामा गएर नुहाइ धुवाइ गरेर सब फ्रेस भएर आइसकेँ। अहिले चाहिँ अघि भर्खर आँप झरेको थिएँ, यहाँ झरेर रहेछ कि, भर्खरै पाकेर झऱ्यो होला नि त। चट्ट अब यसलाई लगेर व्यवस्था गर्नुपर्छ भुँडीतिर हालेर। अहिले चाहिँ मैले भातसात खाएर भ्यायो। अब चाहिँ माथि घर जान्छु यता। माथि घर गएर अब कपडा सपडा लाएर कता जानु होला आज त कतै पनि जान्न होला। आज मस्त सुत्छु माथि घर गएर। भर्खर भात खाएको, कस्तो उकुस मुकुस बनाएको कि। आजको भिडियो यस्तै हो। बेलुका फेरि खन्नु छ, हात दुखेर हातै सुन्निसक्यो कि। यस्तो ढुङ्गामा अब कुटीले खन्दा त अनि गर्दा नि गर्दैन, झन् ढुङ्गामा त्यो थर्केर के बेड थर्केर हातै दुख्छ। त्यत्रो एक्लैले टन्नै गऱ्यो नि आज, 2 घन्टा लगातार गऱ्यो, नसकेर छोडिदियो। सके भए त भ्याउँथ्यो, आज सकेन, आज चाहिँ छोडिदियो। अब भरैतिर या भोलितिर गर्नुपर्छ। अहिले चाहिँ माथि घर जाऊँ, लाइनै आएन कि, बत्ती नआएर यस्तो टेन्सन भयो। झन् मकै घारी यहाँ यस्तो गर्मी भयो, तातेर आमामामामा घाम नि के साह्रो लाग्यो। आकाश चाहिँ बबाल निलो, सुन्दरी। यताको बादल हेर्नु, बादल, सरी बादल खतरा देखेको कि। अहिले चाहिँ माथि घर आइपुग्न लाग्यो है। हाम्रो बहिनी कलेजदेखि आएर काम गर्नुपर्छ भनेर घरबाटै निस्किएर बसेको छैन। हामी चाहिँ काम गरे गरे अब जाऊँ, घरमा बसौँ, आराम गर्छु एकछिन, त्यहाँबाट फेरि कन्टिन्यू गर्छु है त। अहिले चाहिँ अब दिउँसो के भने अब 4 बजिसक्यो। अब सुतेर भर्खर उठेको, अहिले चाहिँ यस्तो भरबाहिरो भएर बसेको। म चाहिँ मिस्टर बिस्ट हेर्दैछु। अब उठेर जानुपर्छ फेरि खन्नलाई। आजको दिन नि यत्तिकै झ्याउलाई गयो। के गर्ने के गर्ने के गर्ने, नुहाएर आएको यार, ज्यान दुखेर।
उनमें से मुझे एक ने देख लिया। नहीं,
अहिले भेटौँला नि है त। म चाहिँ चट्ट उठेर आइसकेँ। कपाल हेर्नु न, भर्खर उठेको, झाङलाङ झुङलुङ बिग्रेर। अहिले चाहिँ म जान लागेको। मम्मीको फोन आएको थियो, कराकरै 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 छ, के गर्दैछस्, के गरे, काम गरेन स्याउ भनेर कराकरै छ यार। झ्याउ लागिसक्यो। हेर्नु न खालि। म यहाँको उता तलको भैँसीको रिसाएको हामी। सो अहिले चाहिँ म फेरि त्यहीँ बारी खन्न, ए खेत खन्नलाई जानुपर्ने भयो यार। दिमाग खराब हुन्छ यार त्यो ढुङ्गै ढुङ्गा भाटामा खन्नै सक्दैन, जबरजस्ती खन्न लाउँछ यार। गोरु लिएर जोत्दिनु छैन, गोरु लिएर आयो भने 2 घन्टाको काम हामी 10 घन्टा लगाएर गर्नुपर्छ यार। घरमा साँच्ची नै भन्नुपर्दा यार घरको नोकरै हो जस्तो लाग्छ कि अहिले त। यसो काम गर्न गयो भने छुट्टै कुरो हो, काम गरेर आयो भने तेरो त्यो काम गरेर के उखाल्यो खेर। अनि घरमा बसेर एक दिन थकाइ लगाएर बस्यो भने नि खाना तेरो बाउ आमाले थुपार्दै यहाँ खानालाई मात्रै जस्तो हुन्छ कि यार। यार काम गरे नि सुख छैन, नगरे नि सुख छैन यार। गाह्रो छ केटाको जिन्दगी जिउनलाई नि। अर्को जन्ममा जन्म्यो भने त गुरु जनावर भएरै जन्मिनु ठिक हुन्छ, मान्छे भएर जन्मिनु हुन्न रहेछ कि। यत्तिको किच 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 फेरि औडा कराउँछ कि हाम्रो मम्मी। ओ मेरो कट्टु यार, त्यो मेहनत गरेर धोएको यार पुरै सुक्यो क्या हो। पानी नपरोस्, ए पानी परोस्, पानी पर्नुभन्दा अगाडि नै यो उठाउनु पर्छ। अब जाम त्यहाँ खनौँ। अघि खनेको म तपाईँहरूलाई देखाउँछु नि, हेर्नु है। हेर्नु यत्रो म एक्लैले खने हो कि अघि, अनि यत्रो खनेर ढुङ्गै ढुङ्गा छ कि यहाँ। माटो त छैन बराबरै हो कि, सब ढुङ्गै ढुङ्गा। हात खुट्टा यस्तो दुखाउँछ। यस्तोमा खन्नु नि छ, अब थकाइ मार्दै खन्दा नि जस छैन कि। यस्तो पुरा हिलो माटोमा चाहिँ खन्न लाउँदैन, जता जता गाह्रो छ त्यतै त्यतै गएर खन। घरमा बस्नु नि झ्याउै हुन्छ, बरु बाहिरतिरकै काम ठिक हुन्छ, पैसा नि आउँछ यार, घरमा इज्जत त पाउँछ। घरमा बस्यो घरको काम गरे नि इज्जत दिन्न, गाह्रो छ केटाहरू। सो अहिले चाहिँ यति खनेर भए है, धेरै होइन, यो त बिहानै खने हो। हो उ त्यो हो, त्यो ढुङ्गादेखि सिधा तलदेखि यति चाहिँ अहिले खनेर भ्यायो। अझै यत्रो हो, अझ माथि नै हो, यस्तो ढुङ्गै ढुङ्गा छ। हेर्नु न, गर्दा नि गरेको छैन कि, कुटो नि गरेको छैन, लातो बनाएर देखाइदिएँ। 5 मिनट भएन यस्तो पसिना खलखल भइसक्यो यस्तो चिसोमा नि। ल हेर्नु न खनेको कस्तो छ, कसरी गर्छ कि गर्दैन हेर्नु।
हलोले पनि झ्याउ हुन्छ नि, हलोले झन् झ्याउ हुन्छ है।
यस्तो खन्न त पर्छ।
अर्कै अर्कै हुन्थ्यो, यति यति ढुङ्गा ढुङ्गै छ।
या पर्सि जसरी पनि म यसले गर्नै पर्छ। अहिले यसलाई सो अहिले चाहिँ माछा मार्न त्यहाँ खनेर नसकेर अब माछा मारौँ है। अस्ति नै हेर्नु न, यहाँ पानी आएको थिएन, अहिले यस्तो दामी पानी आएको क्या, भल आएको। माछा मारौँ आज। घरको पहिलो घोगाले आज कस्तो माछा पाउने रहेछ तपाईँहरूलाई देखाउँछु नि चट्ट।
पर्यो माछा। माछा भाग्यो जस्तो। तलपट्टि हो कि भाग्यो होला।
त्यो अहिले चाहिँ हामी च्यालेन्ज खेल्छ भतिज र म। यहाँदेखि हो यो ढुङ्गालाई जसले ढलाउँछ है, जसले पहिला ढलाउँछ त्यो विनर। अनि जसले ढलाउँदैन नि त, त्यसले चाहिँ 10 चोटि पुसअप गर्नुपर्छ यहाँ बालुवामा है। त्यहाँ हो त्यो ढुङ्गा छ नि, हो त्यसलाई हामीले ती तिनवटा ढुङ्गाले हो, ती तिनवटा ढुङ्गाले हान्ने हो तर म पालो पालो। जसले पहिला ढलाउँछ त्यो विनर भयो। अब अनि हार्नेले यहाँ बसेर पुसअप गर्ने 10-10 चोटि। सक्छ? ल है, ल च्यालेन्ज। ल पहिला त हान ल। ढलेन, अझ दुईचोटि हान। अब दुई राउन्ड हो क्या यसको। ढलेन, ठुलोले हो त्यत्रोले हान्न। दुई हाने, लाएन।
लाएन। पत्ता कट।
ल फेरि रिप्ले। अब तेरो टर्न ल। फेरि अब ब्याक टु जत्रो ढुङ्गा छाने नि हुन्छ, तैँले त्यहाँ पुऱ्याउन सक्ने। ठुलोले हान्छ भने ठुलोले पुरा, तर ढल्नु पऱ्यो त्यहाँको। एउटा ढुङ्गा खस्यो नि जित्यो कि। अब त्यो तैँले हानेर तैँले झार्छ नि त, मेरो टर्नमा मैले झारेँ भने ड्र हुन्छ। अब तैँले मात्रै झार्यो, मैले ढालेन भने चाहिँ तँ विनर हुन्छ, मैले पुसअप हान्नुपर्छ। ल हान ल। ल, यसले फर्स्ट राउन्डमै ढालिदियो है। अहिले चाहिँ मैले पुसअप हान्नुपर्छ जस्तो। अब यो ढुङ्गालाई मिलाऊँ। अझ दुई राउन्ड हो यसको। दुई राउन्डमा दुई राउन्डै ढालिदियो भने 15, ए 10, 10 इन्टु कति? 10, ए 10 इन्टु 3 भयो। तिनचोटि नै ढाल्यो भने मैले 30 पुसअप हान्नुपर्छ यहाँ बालुवामा बसेर। अब दुई राउन्ड ल हान, दुई राउन्ड। त्यहाँबाट मेरो पनि टर्न आउँछ नि त। ए नलागे। ए, ल है। मैले अब यो तिनटै ढुङ्गाले हानेर एकचोटि पनि ढालेन भने चाहिँ मैले 10 पुसअप हान्नुपर्छ। मैले तिनटै लाएँ भने यसको 10 माइनस भएर यसले 20 पुसअप हान्नुपर्छ। ल है।
ल हेर्न ल दाइ, 10 पुसअप ल।
यो गेम त मैले हारेँ है। अब 10 पुसअप हान्नु।
ल 10 पुसअप।
ल अगाडि आइदिनु गर्ने। ल गर्नु है।
1 2।
फेरि खेल्ने तँलाई पुसअप हान्न लाउने। ल अब यसले नि पुसअप हान्नुपर्छ 10 चोटि। त्यस्तो गाह्रो त भएन। ए सालेको हात नै कस्तो सिधा यार, टक्लक्कै सुरुमै ढाल्दा फेरि पुसअप हान्न लाउँछ क्या। फर्स्ट बलमा फर्स्ट राउन्डमै ढालिदियो, फेरि पुसअप हान्न लाउँछ क्या केटोले। यसलाई चट्ट भन्नु नढले। ल रोकै, ल भयो, ढलेन है, ढलेन, लाग्न त लाग्यो। ए दुई राउन्ड ढल्यो, तिनै राउन्ड लगाइरहने क्या, एक राउन्ड चाहिँ झन् त ढलेन। 20 पुसअप ढलेन नि त एकचोटि त। हेरौँ मैले कतिचोटि ढाल्नु पऱ्यो। दुईचोटि ढाल्यो भने खच्चे हुन्छ, खच्चे हुन्छ है। अब एकचोटि मात्रै ढाल्यो भने फेरि 10 चोटि पुसअप, तिनैचोटि ढाल्यो भने यसले 10 चोटि पुसअप हान्नुपर्छ। ढल्ला जस्तो त लागेन, हेरौँ न। अब गेम खेल्दैन, यहाँभन्दा धेरै खेल्दैन, दिक्कत हुन्छ। अब 20 चोटि पुसअप हान्छ, त्यहाँबाट यो भिडियोलाई कट, त्यहाँबाट अन्तिम हुन्छ। ल है।
1 2।
अब त भएन खेल्ने भएन। यस्तो बाङ्गो हात, हात त सिधा आयो नि, हान्दाको बाङ्गोको हात ब्यालेन्स नमिलेर हो कि, ब्यालेन्स नमिलेर। ल जाम अब, यहाँ धेरै नबस्छु। यहाँ कट्टु भिजेको नि त, फोहोर पानीले चिलाइराख कि फेरि घाउ आयो भने उडा हुन्छ कि। आजको भिडियो चाहिँ यतैतिर हुन्छ। नयाँ नयाँ कन्टेन्टहरू लिएर आउन खोज्छु, म ट्राई गर्छु। तपाईँहरू मेरो च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब अनि त्यो नजिकैको बेल आइकनलाई यसरी बजाएर तपाईँ मेरो च्यानलमा बनिराख्नु न। नयाँ नयाँ भिडियो अलि राम्रो राम्रो म ट्राई गर्दै गर्छु ल्याउनको लागि। त्यसको लागि नेक्स्ट भिडियोमा भेटौँला है त, बाई।